नमस्कार छ हजुरलाई। यो भिडियो देखाउनुको उद्देश्य चाहिँ तपाईँको घर देखाउँदैछु, स्किप नगरिकन हेरिदिनुहोस् होला है। म कुमार शर्मा, आज चाहिँ यो घरको बारेमा कुछ भन्ने छु तपाईँलाई। यो घर बनाउँदा बनाउँदै है यो छोरा घरको मूल खाम्बो नै बित्यो है। अनि उहाँको घर हो यो, बनाउँदै थियो घर, अलिकति पैसा नभएको कारणले गर्दाखेरि बिचरा ड्राइभर मान्छे कमाइको लागि बाहिर गएको थिए, उहाँ एक्सपायर हुनुभयो। यो चाहिँ उहाँको टोइलेट हेर्नुहोस् है, यहाँ बनाउँदै गरेको यी घर यस्तो छ। घर पछाडि जङ्गलले पुरिसकेको छ। तपाईँलाई अब भित्र देखाउने छु, हेर्नुहोस् भित्र। यो चाहिँ घर उहाँको। यो भिडियो चाहिँ प्लिज स्किप नगरिकन हेरिदिनुहोस् होला। यो भित्रको एउटा कोठा यो है, घर यस्तो छ अवस्था है। यस्तो चाहिँ यो मेरो भ्युवर्स बढाउनुको लागि मैले बनाएको होइन यो भिडियो, मलाई मनमा लागेर मात्रै बनाएको है। यो घरमा नोकरी छैन, नोकरी गर्ने नानीहरू छैन है, कोहीले पनि नोकरी गर्दैन। अनि आमा कम्पनीमा काम गर्थ्यो, छोरा ड्राइभर है। यहाँ उहाँको घर हो यो। घर बनाउँदा बनाउँदै यस्तो चाहिँ अवस्था, खिर्कीहरू लाउनु छ। यतापट्टि यो वल्लो कोठा है, तपाईँलाई दुईवटा कोठा देखाएँ, हेर्नुहोस् है। अब यो घरको मान्छेले चाहिँ नोकरी पाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोच हो, तर मेरो हातमा त छैन, गर्नु भने त सरकारी हो। उहाँको घर हेर्नुहोस् ल, तपाईँ यो घरको मूल खाम्बो नै आजदेखि यस संसारमा रहेन, छोरा नरबहादुर। उहाँको फोटो पनि तपाईँलाई म देखाउने छु है, हेर्नुहोस्। यो उहाँको घर है, यहाँबाट देख्दैछ तल, यहाँबाट चाहिँ अब उसको तल घरको पनि देखाउने छु तपाईँहरूलाई है। तल आमा बाबाको घरमा उहाँको डेड बडी चाहिँ त्यहाँ छ। अब निकाल्नु आँटेको छ जङ्गलको लानुको लागि। अनि यो घरले चाहिँ केही सरकारबाट चाहिँ सहयोग पाउनुपर्छ, नोकरी छैन, नोकरी पाउनुपर्छ। विशेष गरी छोरा सानो छोरा छ, छोरी सानो छ अझै 5 वर्षको है। उहाँलाई छोडेर आमा बाबा इष्टमित्र गाउँ सबैलाई छोडेर ऊ चाहिँ यस संसारदेखि नै बिदा भएको छ। यो नरबहादुर उहाँको ड्राइभर हो उहाँ चाहिँ है। अनि हेर्नुहोस् तपाईँले तलको देखाउनेछु। यो चाहिँ अब जानुको लानुको लागि, जङ्गल लानुको लागि बाँसको यहाँनिर यो बोक्ने के भन्छ डन्ठा है, बाँसको त्यो बनाउँदैछ दाजुहरूले, दाजुभाइहरूले। अनि उसको अन्तिम बिदाईको यात्रा सुरु हुनु आँटेको छ, हेर्नुहोस् है, हेर्नुहोस्। यो चाहिँ उसको आमा बाबाको घर हो। यहाँनिर बाहिर निकालेको छ डेड बडी, खदा लाउँदैछ, अब निकाल्न तर्खर हुँदैछ। दिनेश पेसाले उहाँ ड्राइभर हुनुहुन्थ्यो। आमा बाउदेखि लिएर आज यस संसारलाई नै छोडेर जानुभएको छ है। आज उहाँ चाहिँ अन्तिम बिदाई निकाल्दैछ, हेर्नुहोस् है, लिएर जाँदैछ। अनि उहाँको नानीहरूको फोटो पनि तपाईँको माझमा म लाउने छु है। अनि अब आमा रहेको छ, आमाले उहाँलाई स्याहार, आमाको माया, बाउको माया है, सबैको माया उहाँलाई नै दिनुपर्ने हुन्छ। किनभने बाउ चाहिँ अब घरको मूल खाम्बो हो, उहाँ रहेन भने चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ मलाई खास गरी थाहा छ। मेरो पनि सानोमै बाउ बितेको हो। सङ्घर्ष गर्नु। उहाँको डेड बडी अब गाडीमा हाल्दैछ। यो चाहिँ साथीको गाडी रेन्जिङ रोलिपको है। अब डेड बडी चाहिँ अब यो गाडी चाहिँ मै चलाउने छु। उहाँको बडी आइसकेको छ, गाडीमा लोड भएको छ, हेर्नुहोस् है। अन्तिम बिदाई बिचरा उहाँको सानो छोरी यो है, उहाँ फोटो हेरेर भुलिरहेको छ। अब हेर्न सक्नुहुन्छ छोरा हो। यो चाहिँ नरबहादुरको अन्तिम बिदाईको हो है। उहाँको डेड बडी अब आगो लगाइसकेको छ, हेर्नुहोस्। उहाँको नानीहरूलाई पनि देखाउनेछु ल तपाईँको माझमा। यो छोरी हो है, अन्त यो छोरा हेर्नुहोस् है उहाँको।